जो लङभ्यू चियाबारीमा है एउटा दुःखद घटना घट्यो, आगलागी भयो र धेरै बगानको सेक्सनहरू पनि ध्वस्त भएको छ। यसमा हजुरहरूको युनियन तर्फबाट के भन्नु चाहनुहुन्छ?
सम्पूर्णमा जय गोर्खा, नमस्ते। म Darjeeling Terai Dooars plantation labour union DTDPLU central कमिटीको मेम्बर, साथै अम्बटे लङ्बी पङ्खुरे समष्टि पार्टीको संयोजक पनि हुँ, हमिङ तामाङ। र जुन हिजोको दिनमा लङ्बीको चिया बगानमा विभत्स आगजनी भयो है, ठुलो आगो लाग्यो र जुन आगोले चाहिँ लङ्बीको प्राय प्राय फसल तयार भएको सेक्सनहरू प्राय प्राय डढ्यो। र हुनु चाहिँ आगोजनी भन्ने कुरो चाहिँ एउटा प्राकृतिक प्रकोप हो। अब यसमा हामीले कसैलाई दोषारोपण गर्नु मिल्दैन होइन, फल्नाले गर्यो ढिस्काले गर्नु भन्नु मिल्दैन। आगो लाग्यो, सदा पहिला पनि लाग्थ्यो आगो, योभन्दा अघिल्लो वर्ष पनि लागेको, प्राय प्राय लङ्बीमा आगो लागि नै बस्छ। तर हिजोको आगो चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि मेरो पनि यो चिया बगानमा मोटामोटी 4 पुस्ता भयो र म स्वयं पनि बगानमा एउटा कर्मचारी, एउटा वर्कर हो, एउटा श्रमिक हो र मेरो एउटा 45-46 वर्षको एउटा उमेर भयो र मैले यो मेरो आफ्नो जीवनकालमा चाहिँ लङ्बी चिया बगानमा चाहिँ यति ठुलो आगजनी भएको चाहिँ पहिलोचोटि देखेँ र यो आगजनीले चाहिँ सबैलाई मर्माहत बनाएको छ। श्रमिकहरूको मनमा, कर्मचारीको मनमा, सम्पूर्ण लङ्बी चिया बगानवासीहरूको मनमा चाहिँ यो आगोले एकदमै मर्माहत बनाएको छ। र आगोको अगाडि हामी नतमस्तक भयौँ, किनकि आगो यति साह्रो ठुलो थियो कि हामीले चाहेर पनि त्यसलाई बुझाउनु सकेनौँ। बगान जल्दै थियो, तर जल्दा जल्दै अवस्थामा पनि हामी 10, 10:30 रात्रिको समयमा हामी घर फर्किनु बाध्य भयौँ, किनकि हाम्रोमा कुनै प्रकारको आगोसँग लड्ने उपकरणहरू थिएन है, अनि हामी कुनै एउटा आगोसित लड्ने फायर फाइटर्सहरू पनि होइनौँ र हामी चाहन्थ्यौँ कि आगो कम्ती बलोस् र बगानको प्रपर्टीलाई चाहिँ, हाम्रो एसेटलाई चाहिँ कम ड्यामेज गरोस् भन्ने हामी चाहन्थ्यौँ। तर जो घटना भयो एकदमै दुर्भाग्यपूर्ण घटना भयो। चियाको मुना जलेको है, नयाँ मुना जल्यो। अब चियाको मुना सँगसँगै मनमा कस्तो खल्लो लाग्यो भनेदेखि हाम्रो भविष्य पनि जलेको जस्तो लाग्यो, हाम्रो भाग्य जलेको जस्तो लाग्यो, हाम्रो ग्रेजुएटी फन्ड, पिएफ, श्रमिकको खर्च, तलब सबै जलेको जस्तो लाग्यो। अनि यसले गर्दा चाहिँ एकदमै हिजोको घटनाप्रति चाहिँ अझै पनि मनमा शान्ति चाहिँ छैन र हामी यसलाई छिटोभन्दा छिटो एउटा फर्ममा ल्याएर चिया बगानलाई पुरानै स्थितिमा फर्काइ ल्याउने हाम्रो एउटा लक्ष्य छ, प्रण छ। र यसको लागि चाहिँ सम्पूर्ण लङ्बी चिया बगानमा खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनी, ट्रेड युनियन मालिक होइन, यता हाम्रो म्यानेजमेन्ट सबै एउटै सामूहिक रूपमा एउटा मञ्चमा आएर चाहिँ कुनै प्रकारको राजनैतिक भेदभाव नराखिकन चाहिँ अब चाहिँ फर्दर फ्युचर प्लान गर्नुपर्छ, अन्यथा यसले हामीलाई 10 वर्ष पछाडि लानेछ। यो फर्स्ट फसल जुन प्रकारले डढ्यो यसले चाहिँ हामीलाई 10 वर्ष ब्याक लानेछ। त्यस्तो त्यो
र आज हजुरहरूको खरसाङमा है त्रिपक्ष बैठक पनि छ, यसको अगाडि नै आगलागी हुनुमा के कस्तो षड्यन्त्रहरू हजुरलाई के लाग्दैछ?
होइन, त्यस्तो त मलाई छैन है। आज तपाईँको हाम्रो खरसाङ एएलसीले चाहिँ चिठी काटेको छ, हाम्रो युनियनलाई पनि आयो चिठी, जोइन्ट फोरम आयो र अन्य हाम्रो जोइन्ट फोरम भएको समुदायलाई पनि आयो, बिजिपिएमको ट्रेड युनियन आयो। तर हामीले चाहिँ अस्ति 3 तारिक तपाईँको सोमबारको दिनै यसै आँगनमा एउटा स्टेटमेन्ट प्रेस मार्फत विज्ञप्ति जारी गरेको थियौँ कि अब जुन जुन मिटिङमा चाहिँ गएर हामी पत्ती चाहिँ टिप्दिनौँ भन्छ, त्यो मिटिङमा जानु हामीलाई कुनै फाइदा छैन। होइन, चिया बगानमा चाहिँ पत्ती टिप्नु र पत्ती नटिप्नु भन्ने कुरो चाहिँ यो चाहिँ म्यानेजमेन्टको एडमिनिस्ट्रेसनको कुरा हो। ट्रेड युनियनले चाहिँ ट्रेड युनियनिस्ट भएपछि चाहिँ आफ्नो डिमान्ड माग्नुपर्छ, तर पत्ती टिप्दिनँ भन्नु चाहिँ त्यो चाहिँ उसको कानुनदेखि बाहिरको कुरो हो, एउटा श्रमिकको एउटा अधिकारदेखि बाहिरको कुरो हो। आज एकजना छात्रले, एकजना अब स्टुडेन्टले होइन सर्ट प्यान्ट लगाएर टाई लगाएर चाहिँ क्लासमा स्कुलमा गएपछि चाहिँ म स्कुलमा क्लासै गर्दिनँ भनेको जस्तो भयो। किनकि इन्डस्ट्री त एउटा एडमिनिस्ट्रेसनले चल्छ नि त, एउटा इन्डस्ट्रियल एक्टमा चल्छ नि त। आफ्नो मनमर्जीले म आएँ म काम गर्दिनँ, पत्ती बाहेक अरू म पत्ती टिप्ने बाहेक म अरू काम चाहिँ गर्छु, पत्ती चाहिँ टिप्दिनँ भन्नु चाहिँ यो चाहिँ अनुचित कार्यक्रम हो, यो अनुचित प्रसङ्ग हो। किनकि चिया बगानको कार्यक्रम चाहिँ म्यानेजमेन्टले तय गर्छ, यहाँको स्टाफ सुपर स्टाफले तय गर्छ, लेबरले कहिले पनि तय गर्दैन। र फर्स्टमा फेरि फसल चाहिँ तोड्दिनँ, अरू काम चाहिँ हामी गर्छौँ भन्नु चाहिँ के भन्नु चाहेको, यसको मैले यो खास यो प्रसङ्ग नै बुझ्नु सकेको छु। यो सेन्टेन्सलाई मैले कति केलाएर हेरेँ कि हजुर
यो भनाइ त लङबी चियाबारीको मात्रै होइन नि, सम्पूर्ण चिया बगानले नै त्यो गरिरहेको छ नि।
होइन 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 होइन, सम्पूर्ण चिया बगानको होइन। आज दार्जिलिङ पहाडको 43वटा टी गार्डन चाहिँ स्मुथली चिया पत्ती टिप्दैछ।
होइन, सिंहमालीमा पनि त हिजो त भनिरहेको थियो, हिजो तपाईँले खबर हेर्नुभयो होला, 4वटा डिभिजन छ, उहाँहरूले पत्ती टिप्ने छैन।
सिंहमालीले भन्दैछ दुई चारवटा चिया दुई चारवटा चिया बगानले भन्दैछ है, हामी पत्ती फर्स्ट फर्स्ट टिप्दिनँ भन्दैछ, तर त्यो चाहिँ उहाँहरूको मूर्खता बाहेक अरू केही पनि होइन।
जस्तो प्रकारले।
हेर्नुहोस्, गेट मिटिङ गर्नु सकिन्छ। गेट मिटिङ गर्नु एउटा ट्रेड युनियनको एउटा फर्म अफ एजिटेसन हो, यो एउटा के अरे आन्दोलन गर्ने एउटा रूपरेखा हो। गेट मिटिङ पनि गर्नु सकिन्छ, तपाईँको डिस्प्याच रोक्नु सकिन्छ, गोस्लो गर्नु सकिन्छ, नारा जुलुस गर्नु सकिन्छ, धेरैवटा कुरो गर्नु सकिन्छ। एउटा चिया बगानमा को अन्तर्गत ट्रेड युनियनको एउटा आफ्नो आफ्नो एउटा के अरे आन्दोलन गर्ने एउटा तौर तरिका छ। तर यहाँ चाहिँ के भयो भनेदेखि 14 तारिकको दिन मलाई लाग्छ 14 तारिक दिन हाम्रो एचपियुको भाइहरूले यहाँनिर चार्टर अफ डिमान्ड बुझाएको, राम्रोसँगले बुझ्नुहोस् है। 14 तारिकको दिन चार्टर अफ डिमान्ड एचपियुले बुझायो, म्यानेजमेन्टको एपिसीको टेबलमा दियो। तर म्यानेजमेन्टले के भन्यो, किनकि म्यानेजमेन्टले यहाँ उभिएर पनि भनेको तपाईँकोमा भिडियो छ, र म्यानेजमेन्टले चाहिँ के भन्यो भनेदेखि म तपाईँहरूले दिएको चार्टर अफ डिमान्ड विषयमा म डिस्कस गर्नु तयार छु, तर गार्डन लेभलमा चाहिँ म गर्नु सक्दिनँ, यो चाहिँ म सरकारीको टेबलमा लान्छु भनेर त सरकारको टेबलमा पुऱ्याएको हो नि त। अब एचपियुले आन्दोलन गर्नुपर्ने चाहिँ सरकारको टेबलमा हो, किनकि म्यानेजमेन्टले चाहिँ आफ्नो जुन थियो भूमिका उसले उठाएर लगिहाल्यो।
अच्छा, होइन, तपाईँले जस्तो प्रकारले करेन्ट पिएफ अहिले 25 लाग्यो, 2025 लाग्यो होइन, अब 25मा पनि यो 2 महिना भइसक्यो, सकेको काम।
एकछिन पिएफ होइन, यो पहिला यो आन्दोलनको कुरा गरौँ। होइन भाइ, एउटा भास्ट सब्जेक्ट हो है, पिएफ एउटा भास्ट सब्जेक्ट हो, पिएफमा आउँदैछु। तर म अलिकति यो अलिक क्षणिक तपाईँहरूलाई दिएको। 14 तारिकको दिन उहाँले चार्टर अफ डिमान्ड सबमिट गरेपछि आफ्टर 10 डेज 24 तारिकको दिन गएर चाहिँ उहाँले यहाँनिर गेट मिटिङ सुरु गरे। गरे पनि तपाईँहरू विटनेस हो, तपाईँहरूकोमा भिडियो छ। तर उहाँले गेट मिटिङ गर्नुभन्दा अगाडि म्यानेजमेन्टलाई इन्टिमेसन लेटर दिएन नि, फेरि जे दिएको छ भने देखाउनुहोस् मलाई। एसबियुले चाहिँ हामी आफ्टर 10 डेज चाहिँ तपाईँले हामीसँग चार्टर अफ डिमान्डमा बस्नु भएन, त्यसले गर्दा चाहिँ हामी 10 दिन बादमा चाहिँ हामी तपाईँसँग चाहिँ तपाईँको गेटमा चाहिँ हामी गेट मिटिङ गर्छौँ भनेर चाहिँ अहिलेसम्म पत्रचार गरेको छैन। अनि चार्टर अफ डिमान्ड बुझाएपछि 10 दिनभित्रमा डिस्कस हुनुपर्छ भन्ने पनि यो पनि म्यान्डेटोरी छैन। चार्टर डिमान्ड बुझाएपछि यसको लागि 1 महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्छ, 1.5 महिना पनि लाग्न सक्छ, समय लिनु सक्छ यसले। तर उहाँहरूको चार्टर अफ डिमान्ड जुन प्रकारले यहाँनिर आयो, त्यो चार्टर अफ डिमान्डमा चाहिँ सिलेबसदेखि बाहिरको सब्जेक्ट पनि थियो नि त। सिलेबसदेखि बाहिरको सब्जेक्ट बुझ्नुभयो होला, जस्तो 15% ल्यान्ड इस्यु, 30% ल्यान्ड इस्यु, 4% bonus 2023-24को, अब 2025को बोनस 20% बोनस डिक्लेरेसन, त्योहरू पनि थियो। त्यो कुरो यो गार्डन लेभलमा हुने कुरो नै होइन। यदि एसपियुलाई त मेरो यहाँबाट तपाईँहरूको